हेलो एन्ड नमस्ते एभ्रिवान, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि जस भैरवदेखि तनहुँसम्मको यात्रा तनहुँ भ्लगमा चाहिँ अब पार्ट 5-6 कतिसम्म गयो होइन, अनि त्यस पछाडि रिटर्न हुँदाको पनि भ्लग हाल्नु भन्नुभएको थियो। त्यो भएर मैले आउँदाखेरि पनि भिडियो खिचेको थिएँ, किनभने जाने बेलामा चाहिँ यो एरियामा चाहिँ राति परेको थियो, मैले यताको दृश्यहरू देख्न पाएको थिइनँ, के छ कस्तो छ भन्ने मलाई थाहा थिएन। र आज फिर्ता हुने क्रममा छौँ। अब यहाँनिर हाम्रो सुशील ब्रोहरू एकछिन फ्रेस हुने अरे, टोयलेट जाने अरे, अनि त्यसले गर्दाखेरि एकछिन हामी यो भिरको बाटो छ, ठ्याक्कै मलाई यो ठाउँको नाम थाहा भएन, यदि तपाईँलाई थाहा छ भने यसलाई कुन ठाउँ भन्छ एकचोटि कमेन्ट गर्नुहोला। र यहाँ अब के कस्तो छ मजाले हामी एकछिन हेर्छौँ र फेरि एकछिन म तपाईँहरूलाई भिडियोमा अहिले धेरै कुराहरू गर्नेछु, जस्तो कि खलासी अर्थात् सहचालक सम्बन्धीका धेरै कुराहरू गर्नेछु, कस्तो हुन्छ, कति हुन्छ तलब, के के काम गर्नुपर्छ भन्ने विषयमा कुरा गर्नेछु। हेर्दै गर्नुहोस् है त भिडियो।
क्या दाइ?
यो है
पुरै पहाड।
कहाँ जाने ब्रो? आमा
दाइ, म सुशील दाइ।
यही हो नि ढुङ्गा, सुनढुङ्गा भने।
म मात्रै यहीँ हुनुहुन्छ माथि।
भिड त
ठाउँको नाम जोरधारा किन परेको भन्दाखेरि यहाँ चारवटा धारा थियो क्या, त्यही भएर जोरधारा परेको क्या नाम चाहिँ।
भिड त डेन्जर रहेछ है यो पनि।
पुरै चुनढुङ्गा हो सब। यो पाहाडै कुन सुनढुङ्गा किनेछ क्या अब त्यो होइन, काट्दैछ क्या यसलाई त्यहाँ।
कुन पारीको?
ऊ हेर्नु न त्यहाँ बाटो छ नि, माथि गएर पहाड काटिरहेको छ क्या।
भनेपछि केही समय पछाडि पहाडै फिनिस हुन्छ।
लाग्छ होला नि अब 90-100 इयर्स त लाग्छ होला नि भ्याउनुलाई। त्यति कोतार्नु त कति वर्ष लाग्यो। यो यस्तो दामी के ल्यान्डस्लाइड भएर भएको होला यो चाहिँ। यस्तो राम्रो अझ उता गएर यस्तो दामी देखिन्छ क्या अझ।
होइन क्या दामी देखिएको छ त्यो। अनि बुटोलबाट त्यो सिद्ध बाबा यता फर्केपछि भिड थियो नि, चट्टान खस्ने होला हो। त्यो चाहिँ कस्तो हो? त्यो पनि चुनढुङ्गै हो?
त्यो चुन ढुङ्गा छैन त, त्यो ढुङ्गा हो फेरि।
ए
जस्तो यो सेतो सेतो अब चुन ढुङ्गा हो होइन, त्यो त जस्तो पत्थर हुन्छ नि त्यस्तै छ क्या, सर्लक्कै के।
यो के हो त? यो
यो पनि चुन ढुङ्गा हो।
चट्ट मजा रहेछ। साथीहरू, अब यहाँको हामीले यो चुनढुङ्गाको पहाड भनौँ न, दायाँ बायाँ पहाड अनि भिरको बाटोमा एकदम पहाडी एरियामा भएको यो ठाउँ, यो बाटोमा यात्रा गरिरहेका छौँ। हामी अघि जहाँ रोकेका थियौँ त्यहाँबाट हिँडिसकेका छौँ र अब हामी यो भनौँ न पुरा भयानक दृश्य, एउटा सुन्दर दृश्य, पहाडको रोड अनि एकदम भिरालो ठाउँ देखाउँदै म ब्याकग्राउन्डमा तपाईँसँग केही कुराहरू गर्न चाहन्छु, केही जानकारीहरू दिन चाहन्छु। जस्तो कि हामी अब एज अ ड्राइभर हुनको लागि चाहिँ हामीलाई के कस्ता कुराहरू पार गर्नुपर्छ, के के कसरी कसरी काम गऱ्यौँ भने कसरी कसरी चाहिँ ड्राइभर हुन सकिन्छ। ड्राइभर हुनको लागि हामीले अब भनौँ न एज अ सहचालक हेल्पर भएर चाहिँ ड्राइभरसँग हेल्पर, उसको हेल्पर भएर काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब सुरुमा गाडी सिक्दाखेरि सानो गाडीहरूको लागि छुट्टै किसिमले तपाईँले ड्राइभिङ इन्स्टिच्युटमा गएर पनि सिक्न सक्नुहुन्छ र विशेष ठुलो गाडीहरूको लागि पनि। तर नेपालमा केही थोरै मात्रामा दुई चारवटा चाहिँ हेभी गाडी सिकाउनको लागि इन्स्टिच्युटहरू होला, तर हेभी गाडी सिक्नको लागि चाहिँ इन्स्टिच्युटबाट सिक्नभन्दा पनि यसरी गाडीमा नै हेल्पर गरेर सिक्दाखेरि चाहिँ राम्रो हुन्छ। किनभने यो फिल्डमा काम गर्दाखेरि तपाईँले हरेक कुरा गाडी सम्बन्धीको नलेजहरू थाहा पाउन सक्नुहुन्छ अनि प्र्याक्टिकली सिक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँलाई यसरी सिक्नुभयो भने भोलिका दिनमा सजिलो हुन्छ काम गर्न।
त्यही भएर चाहिँ अब सानो गाडीहरू इन्स्टिच्युटबाट सिक्दा पनि हुन्छ भने ठुलो गाडीहरू चाहिँ गाडीमा हेल्पर अथवा सहचालक भएर नै सिकेर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब हेल्पर गर्दाखेरि चाहिँ यदि हामी कसरी लाग्न सक्छौँ, पैसा मिल्छ कि मिल्दैन हामीलाई यो अब ट्रकहरूमा, बसहरूमा, टिप्परहरूमा भन्ने विषयमा पनि कुरा गर्ने हो भने जस्तो हेल्पर गर्नको लागि अलिकति सजिलो भनौँ न ट्रक र बस, जस्तो अब यो 10 चक्का 12 चक्का ट्रकहरू र अनि नाइट बसहरू अनि लोकल बसहरू हुन्छ नि, त्यो बसहरूभन्दा चाहिँ अलिकति सजिलो हुने भनेको चाहिँ गाडी सिक्नको लागि र काममा पनि लोड धेरै नपर्नेको हिसाबले हेर्ने हो भने चाहिँ अलिकति टिप्परहरूमा चाहिँ अलिकति सजिलो हुन्छ अनि किनकि त्यसमा भनौँ न तिरपालहरू लगाउनु पर्दैन, त्यस्तो धेरै इन्ट्रीहरू गराउने ठाउँहरूमा हिँड्न पर्दैन, एकै ठाउँमा काम गर्नुपर्ने हुन्छ लगभग लगभग, र खोला नालामा धेरै जसो गुड्ने भएको हुनाले अनि त्यसमा सहचालकले चाहिँ अलिक धेरै छिटो नै सिक्ने मौका पाउँछन्। र टिप्परहरूमा हेल्पर गर्दाखेरि तपाईँले अब जस खानासाना खाएर 4000 5000 सम्मको चाहिँ तलब तपाईँलाई चाहिँ टिप्परमा मिल्ने गर्छ। त्यो भने अलि यदि तपाईँ टिप्पर चलाउने गुरुहरूसँग चिनजान छ र तपाईँले त्यसमा हेल्पर लाग्न सक्नुहुन्छ, कन्ट्याक्ट छ भने तपाईँको भने चाहिँ गाडी सिक्न, हेभी गाडी सिक्नको लागि सबभन्दा सजिलो भनेको चाहिँ टिप्परमा अलिकति सहज पनि हुन्छ। र त्यस पछाडि अलिकति गाह्रो हुने भनेको नाइट बसमा पनि हेल्पर गर्न चाहिँ एकदमै गाह्रो हुन्छ अनि ट्रकमा झनै गाह्रो हुन्छ। नाइट बस र ट्रकमा हेर्ने हो भने चाहिँ नाइट बसमा अलिकति गाडी चाहिँ ढिलो सिक्न पाइन्छ, किनभने त्यति धेरै चलाउन पाइँदैन। र अनि पैसाको कुरामा हेर्ने हो भने चाहिँ ट्रकहरूमा भन्दा नाइट बसमा हेल्पर गर्दाखेरि चाहिँ अलिकति धेरै हुन्छ। उसको भनौँ न सुर्खेत काठमाडौँ नाइटमा हिँड्यो भने 2000 2500 टिपको भत्ता हुन्छ उसको, त्यसमा खानासाना फ्री हुन्छ होइन। अनि त्यो सामानहरू हुन्छ नि, करियरहरू पठाएको यताउता लगेजहरू काठमाडौँ सुर्खेत अपडाउन गराइदिएको चाहिँ भनौँ न त्यो छुट्टै पैसा उनीहरूले राख्न पाउँछन्। त्यसले गर्दाखेरि ट्रकमा भन्दा डबल त्रिपल पैसा चाहिँ बसमा सहचालक गर्दाखेरि कमाउन सक्छन्। बसमा स्टाफ सहचालक, कन्डक्टर, त्यस पछाडि ड्राइभर 3 जना स्टाफ हुन्छन्। अब यो नाइट बसमा हेल्पर गर्दाखेरि चाहिँ कामहरू के कस्तो गर्नुपर्छ भन्ने हो भने अब भाडा उठाउने कामहरू लगभग लगभग कन्डक्टरले गरिसकेका हुन्छ, केही मात्रामा तपाईँले पनि गर्नुहुन्छ। हेल्पर गरिसके पछाडि चाहिँ बसमा टायर पङ्चर भयो, मुनि छिर्न पर्ने कामहरूदेखि लिएर अनि अब गाडी काठमाडौँ पुग्छ अनि स्टाफ टोली होटेलतिर जान्छ अनि हेल्पर जो हुनुहुन्छ नि सहचालक, उहाँ चाहिँ गाडीमै बस्नुपर्छ। उसले चाहिँ गाडी त्यहाँ अब सफा गर्ने, पखाल्ने, धुनेदेखि लाएर सिटहरू सबै सरसफाइको काम उसले सबै गर्नुपर्छ। गाडी त्यही बेलामा नम्बर सम्बर लगाउने, गाडी चलाउन आउँछ भने त्यसरी गाडी चलाउन हल्का गर्न मिल्छ र काम चाहिँ तपाईँलाई एकदम भारी नै पर्छ, रातभरि सुत्न पाइँदैन, इन्ट्री गराइराख्नुपर्छ। नाइट बसमा पनि अलिकति गाह्रो हुन्छ, तर ट्रकहरूभन्दा चाहिँ पैसा धेरै हुन्छ। अब हामी ट्रकमा कुरा गर्छौँ। ट्रकमा चाहिँ विशेष गरेर के कस्तो कामहरू गर्नुपर्छ, तलब के कस्तो हुन्छ भन्ने विषयमा कुरा गर्ने हो भने यदि तपाईँ 6 चक्का 10 चक्का 12 चक्का ट्रकहरूमा हेल्पर गर्नुहुन्छ भने चाहिँ तपाईँको 4-5 हजारसम्मको चाहिँ तलब तपाईँलाई साहुहरूले खाना खाएर दिन सक्छ। र त्यो 4-5 हजार तलबमा तपाईँले गाडी लगभग लगभग राम्रो गुरु पाउनुभयो भने 3-4 महिनामा तपाईँ अलि चलाउने भइसक्नुहुन्छ। त्यस पछाडि तपाईँले गुरुलाई अलिकति सहयोग गर्ने भइसक्नुहुन्छ र 6-7 महिना र ढिलामा 1 वर्षमा चाहिँ तपाईँ ट्रकमा एकदम फुल ड्राइभर भइसक्नुहुन्छ। यो चाहिँ ट्रकमा हो, यति समयमा तपाईँले सिप सिक्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँ पनि महिनाको 40-50 हजार चाहिँ ट्रक चलाएर कमाउने हुन सक्नुहुन्छ। भने अब कामहरू चाहिँ के कस्तो गर्नुपर्छ त है हेल्पर गर्ने बेलामा? ट्रकहरूमा हेल्पर गर्दाखेरि चाहिँ खाने टाइममा हुँदैन, त्यस पछाडि सुत्ने टाइममा हुँदैन, धेरै पेलानमा हिँड्नुपर्छ, ननस्टप गुड्नुपर्छ। अनि ट्रकमा सबभन्दा झ्याउ भनेको तिरपालहरू खोल्ने लगाउने, फेरि सामानहरू लोड गर्दा गन्न पऱ्यो, ऊ गर्न पऱ्यो, फेरि हिँडिरहनु पर्दाखेरि हरेक ठाउँमा इन्ट्री गर्न झर्नुपर्छ र त्यसले गर्दा सुत्न पाइँदैन र खानेकुराहरू पनि टाइममा हुँदैन। अनि त्यस पछाडि अब पुलिसहरूको बाटोमा त्यस्तै लफडा हुन्छ, मिलाउँदै जानुपर्छ। अनि अब गाडीहरू भनौँ न इँटा लिएर आयो, त्यस पछाडि अब त्यसपछि अर्को लोड भने चामल गर्नु छ भने फेरि ढाला सफा गर्नु पऱ्यो, पानी छ भने छ, छैन भने त्यत्तिकै झाडु लाउनुपर्छ। त्यो पुरै धुलो मैलोको काम एकदम के गाह्रो हुन्छ। तपाईँले लुगा पनि फोहोरै फोहोर भएर हिँड्नुपर्छ होइन, राम्रोसँग नुहाउन पनि पाउँदैन कि, एकदम गाह्रो किसिमले चाहिँ ट्रकमा हेल्पर चाहिँ गर्नुपर्छ। एकदम सबभन्दा गाह्रो, सबभन्दा सजिलो टिप्परमा हुन्छ, त्यस पछाडि चाहिँ अलिकति बसमा पनि सजिलै हुन्छ र सबभन्दा गाडीमा हेल्पर गर्न सहचालक हुन गाह्रो भनेको चाहिँ ट्रकमा नै हो। र सिप सिक्नलाई चाहिँ अब ट्रकमा चाहिँ अलि छिटो समयमा पनि सिक्न सकिन्छ र त्यसै गरी टिप्परमा पनि अलि छिटै समयमा सिक्न सकिन्छ। बसमा मात्र अलिकति ढिला हुन्छ, किनभने प्यासेन्जर बोक्ने गाडीहरू चाहिँ अब पर्फेक्ट नभएसम्म गुरुहरूले चलाउन दिँदैनन्, त्यसले गर्दाखेरि समस्या हुन्छ। अब ट्रकमा हेल्पर गर्नलाई त्यस्तै हो, अब टायरहरू पङ्चर भयो भने पुरै खोल्न पर्यो। गुरु राम्रो रहेछन् भने चाहिँ अब भनौँ न हेल्परलाई सहयोग गरिदिन्छन् भने अब उस्तै मान्छेहरूले कस्तो हुन्छ भने अब पङ्चर भयो, अब गुरु पनि त गाडी चलाएर थाकिरहेको हुन्छ बिचरा, आफू रेस्ट गरिदिइहाल्छ अनि हेल्परलाई बिचरा एक्लै खोल्न लगाइदिने, एक्लै खोलपिट गर्न लगाइदिने पनि हुन्छ। अब त्यो तपाईँको कस्तो गुरु पर्नुहुन्छ, आफ्नो मान्छे अथवा नचिनेको मान्छे के कस्तो छ त्यो तपाईँहरूको सम्बन्धमा भर पर्ने कुरा हुन्छ। र यदि तपाईँले त्यसरी दुःख गरेर हेल्पर गरेर हेभी गाडी सिक्नुभयो भनेदेखि चाहिँ भनौँ न बसहरू अब अहिलेको समयमा बसहरू त बन्द छ, तर ट्रकहरू टिप्परहरू चलाउनु भयो भने हेभी गाडी चलाउने मान्छेहरूले चाहिँ नेपालमा खानासाना खाएर कमसे कम फालिएकै पैसा भने पनि चाहिँ 30,000 सम्मको चाहिँ महिनामा हुन्छ भने बढीमा चाहिँ 40-50 हजार। र भनौँ न 10 चक्का टिप्परहरू, 10 चक्का ट्रकहरू, 10 चक्का टिप्पर राम्रो ठाउँमा चलाउन पायो भनेदेखि चाहिँ जे होस् महिनाको 80-90 हजार पनि सिजनमा हुन्छ टिप लाउन सक्यो भने। अनि ट्रकहरूमा पनि लगभग 50-60 हजार तलब हुन्छ सुक्खा, अनि यताउता ब्याकलोड सबै कुरा मिलाउने पनि धेरै अब गर्न सक्ने र खर्च बचाउने हो भने चाहिँ त्यो अनुसारले कमाउन सकिन्छ। र हुँदै भएन भने पनि 40,000 50,000को एभरेजमा चाहिँ हेभी गाडी चलाउने ड्राइभरहरूले अब त्यति चाहिँ बचाउन सक्छन् नेपालमै पनि भन्ने विषयमा यो सम्बन्धी गाडी लाइन सम्बन्धीको मैले जानकारी दिएँ। विशेष मैले हेल्पर लाग्दा, सहचालक लाग्दाखेरि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ, कति गाह्रो हुन्छ भन्ने विषयमा मैले आफ्नो अनुभवबाट तपाईँहरूलाई बताएको थिएँ। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन परेको छ भने एउटा लाइक अवश्य पनि गर्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र छिट्टै हामी नयाँ भ्लगमा भेट्नेछौँ, नयाँ जानकारीमूलक भिडियोमा भेट्नेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते अनि धन्यवाद।